होटल म्यानेज्मेन्ट पढिसकेपछि अब अहिले पर्यटनतिर पनि जान सकिन्छ र बाहिर एकदमै धेरै डिमान्ड भएको हुनाले यो सब्जेक्ट त्यत्तिकै डिमान्डमा भयो। अब तपाईँले विङ्स कतिको आफूले आफूलाई फैलाउन सक्नुहुन्छ, त्यो विङ्सको आधारमा अनि तपाईँ कति माथि उड्ने हो त्यसको आधारमा चाहिँ डिटरमाइन हुन्छ।
आफूमा।
सबैभन्दा बढी डिमान्ड भएको सब्जेक्ट पनि यही नै हो। ब्याचलरका दादा दिदीहरूले गर्नुभएकै ल्याबमा उहाँहरूले गएर गर्न पाउनुहुन्छ भनेको ब्याचलरमा राम्रो लगानी गरेको छ ल्याबमा, त्यही ल्याबमा गएर उहाँहरूले चाहिँ सिक्ने मौका पाउनुहुन्छ।
सर, यहाँलाई विकास न्युजमा स्वागत छ।
हजुर, धन्यवाद।
खासमा होटल म्यानेज्मेन्ट भनेको के हो?
होटल म्यानेज्मेन्ट भनेको चाहिँ अहिले जुन विश्व बजारमा पर्यटन र होटलसँग रिलेटेड जबहरू छ, त्यसको लागि त्यसको डिमान्ड फुलफिल गर्नको लागि चाहिँ राष्ट्रिय परीक्षा बोर्डले यो विगत केही वर्षहरूदेखि इन्ट्रोड्युस गरेको यो कोर्स भयो। अब यो पढिसकेपछि चाहिँ स्टुडेन्टले होटलमा इन्ट्री लेभलको जबहरू गर्न सक्नुहुन्छ, टुरिज्म सेक्टरमा जान सक्नुहुन्छ र फाउन्डेसन यसमा कम्प्लिट गरिसकेपछि चाहिँ उहाँहरूले पछि bachelor in hotel management, bachelor in travel and tourism म्यानेजमेन्टमा चाहिँ उहाँहरूले आफ्नो अध्ययन अध्यापन अगाडि बढाउन पनि सक्नुहुन्छ। त्यसको लागि सहज गर्नको लागि चाहिँ यो राष्ट्रिय परीक्षा बोर्डले इन्ट्रोड्युस गरेको यो कोर्स भयो। हजुर,
यसको लागि छुट्टै कोर्स हुन्छ कि अथवा कस्ता कस्ता विषयहरू पढ्नुपर्छ?
होइन, अनिवार्य सब्जेक्टहरू त पढ्नु नै पर्यो विद्यार्थीहरूले। त्यो सँगसँगै उनीहरूले मेजर चाहिँ होटल म्यानेज्मेन्ट राखेर 2 वर्षको अध्ययन अध्यापन र प्रयोगात्मक शिक्षाहरू चाहिँ लिनुहुन्छ उहाँहरूले, त्यसरी गर्नुहुन्छ।
कति जति खर्च लाग्छ त यो विषय पढ्न?
अब यो प्रत्येक कलेज अनुसार फरक हुन्छ, तर परीक्षा बोर्डले मिनिमम प्रयोगात्मक ल्याबहरू चाहिँ बनाउनुपर्छ भनेर उहाँहरूले एउटा रिक्वायरमेन्ट राख्नु भएको छ। अब हाम्रो कलेजको कुरा गर्ने हो भने नियर अबाउट 1 ल्याक्सको कस्टमा चाहिँ 2 वर्षको कभर हुने त्यो सम्भावना छ।
अब यसको लागि मान्छे जस्तै नर्सिङ पढ्नको लागि छुट्टै कोर्स हुन्छ, अरू अरू विषयहरूको लागि छुट्टै कोर्स हुन्छ, यसको लागि छुट्टै त्यस्तो कोर्स हुन्छ कि अथवा के हुन्छ?
हजुर हजुर हजुर। अहिले यो सेकेन्डरी लेभलमा एसईई सकाएपछि चाहिँ उहाँहरूले छुट्टै यसलाई मात्रै फोकस गरेर पढ्नु हुँदैन, तर उहाँहरू ब्याचलरमा गइसकेपछि चाहिँ होटलमा नर्मली 4वटा डिपार्टमेन्ट हुन्छ, front office, housekeeping, food and beverage production जसलाई अब किचन पनि भनिन्छ, र फुड एन्ड बेभरेज सर्भिस। अब यसमा चाहिँ खानाहरू पकाएको सर्भ गर्ने हुन्छ गेस्टलाई, राइट एटिट्युड राइट बिहेभियरले। ब्याचलर इन होटल म्यानेज्मेन्ट पढ्दा चाहिँ उहाँहरूले प्योरली होटल म्यानेजमेन्टै फोकस गरेर पढ्नुहुन्छ।
ए,
अहिले चाहिँ अब यो कम्पलसरी सब्जेक्टहरू सँगसँगै होटल म्यानेज्मेन्ट पनि उहाँहरूले पढ्नुपर्ने हुन्छ। दैनिक रूपमा पाठ्यक्रममा राखिएको छ, दैनिक रूपमा पढ्नुहुन्छ उहाँहरूले र कोर्सको रिक्वायरमेन्ट अनुसार चाहिँ उहाँहरूलाई प्रयोगात्मकको ल्याबको लागि पनि लग्ने गरेको छ।
कस्तो रुचि भएका विद्यार्थीहरूले चाहिँ होटल म्यानेज्मेन्ट रोज्ने?
अब जसको स्वभाव अलिकता बहिर्मुखी छ, एक्स्ट्रोभर्ट भन्छौँ नि, अनि जसले चाहिँ गेस्टसँग इन्टरेक्सन गर्न मन पराउनुहुन्छ अनि आफ्नो प्रोडक्टहरू सेल्स गर्न सक्छु भन्ने कन्फिडेन्स हुन्छ र यो सब्जेक्ट चाहिँ अहिले एकदमै इमर्ज भएको सब्जेक्ट छ ग्लोबल मार्केटमा। र के पनि विश्वास गरिन्छ भने प्रत्येक 10 जनामा एकजना चाहिँ यो इन्डस्ट्रीसँग आबद्ध हुनुहुन्छ र पेट्रोलियम पछिको सबैभन्दा ठुलो इन्डस्ट्री चाहिँ यो हस्पिटालिटी इन्डस्ट्रीलाई मान्ने गरिन्छ। त्यही भएर एकदमै ग्रो भइरहेछ, बढिरहेछ, इमर्ज भइरहेछ र डिमान्ड पनि एकदमै धेरै छ। यो
भनेपछि यो विषय पढेका विद्यार्थीहरूले बेरोजगार भएर बस्न चाहिँ पर्दैन।
पर्दैन, धेरैजसो इन्टरप्रेन्योरै हुनुहुन्छ होइन। अब म सुरुमा चाहिँ कसैकोमा गएर काम गर्छु भन्नुभयो भने +2 लेभलको एजुकेसन सकाएपछि इन्ट्री लेभल जबहरू उहाँले गर्न सक्नुहुन्छ। जस्तो मैले अघि बताएको 4वटा डिपार्टमेन्टमा गएर आफूले ज्ञान सिप प्राप्त गरेर भोलि पर्सि आफ्नै लेभलको होटल, रेस्टुरेन्ट, क्याटरिङमा पनि उहाँहरूले आफ्नो स्कोप पाउन सक्नुहुन्छ।
यो हामीले प्लस टूमा मात्र होटल म्यानेज्मेन्ट पढ्यौँ, त्यसपछि ब्याचलर्समा हामीले पढेनौँ भने जुन उद्देश्य हो नि एउटा होटल म्यानेजमेन्टले गर्नुपर्ने, त्यो चाहिँ हुँदैन हो कि के हुन्छ?
हजुर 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 हजुर। अब ब्याचलरमा पनि यस्तो हुन्छ, जस्तो म एकाडेमिकली जान्छु भन्यो भने bachelor in hotel management different युनिभर्सिटिजहरूले offer गर्नुभएको छ, त्यता जाँदा हुन्छ। होइन म 1 इयर्सको 1.5 इयर्सको डिप्लोमा गर्छु भनेर भन्यो भने पनि त्यसरी पनि अगाडि जान सकिन्छ। जस्तो कस्ट बढी नपर्ने हिसाबले कसैलाई अब फाइनेन्सियल ब्यारियर कन्सट्रेन्ट हुन्छ भने त्यसरी पनि उहाँहरू डिप्लोमा गरेर पनि इन्डस्ट्रीमा जानुभएको छ।
ए,
धेरै इक्जाम्पलहरू छ। एकाडेमिकल्ली जान्छु भन्दा पनि पाइयो, भोकेसनल्ली जान्छु भन्दा पनि पाइयो, तर भोकेसनल्ली जाँदाखेरि चाहिँ एउटा डिपार्टमेन्टमा मात्रै सीमित भएर बस्नुपर्ने हुन्छ। अब एकाडेमिकल्ली ब्याचलर बिएचएम गरिसकेपछि चाहिँ जुनसुकै डिपार्टमेन्टमा पनि उहाँहरू काम गर्न योग्य भएर अगाडि बढ्न सक्नुहुन्छ।
हामीले ब्याचलरको चाहिँ कति वर्षको हुन्छ सर यो कोर्स?
ब्याचलरको 4 वर्षको कोर्स छ र हामी लिङ्कन युनिभर्सिटीसँग अफिलिएटेड छौँ। 8वटा सेमेस्टरमा हुन्छ।
भन्नाले अब ब्याचलर्समा पढाइ हुने विषयहरू जस्तै प्लस टूमा त अनिवार्य अरू विषयहरू पनि पढ्नै पर्छ होइन, अनि ब्याचलर्समा चाहिँ कस्तो हुन्छ?
हजुर, पऱ्यो। हजुर हजुर। ब्याचलरमा चाहिँ होटेलको 4वटा डिपार्टमेन्ट अनिवार्य पढ्नु पऱ्यो, त्यसको प्र्याक्टिकल जानु पऱ्यो। प्र्याक्टिकलको फ्रिक्वेन्सी धेरैचोटि हुन्छ प्लस टूको भन्दा कोर्सको रिक्वायरमेन्ट अनुसार। अनि म्यानेजमेन्टका बेसिक कुराहरू जस्तो अकाउन्ट्सका कुराहरू भयो जुन चाहिँ होटेलमा डे टु डे लाइफमा युज हुन्छ, अनि त्यस पछाडि म्यानेजमेन्टका बेसिक फाउन्डेसन प्रिन्सिपल्स अफ म्यानेजमेन्टहरू भयो, ह्युमन रिसोर्स म्यानेजमेन्टहरू भयो, यिनीहरू चाहिँ छुट्टा छुट्टै पढ्नुपर्छ। भनेको 4वटा अनिवार्य होटेलका 4वटा department front office, housekeeping, production, F&B production र सर्भिस पढ्नु पर्यो। साथसाथै यी म्यानेजमेन्टका सब्जेक्टहरू पढ्नुपर्ने हुन्छ।
विशेष गरेर यो किताबभित्रको ज्ञानमा सीमित मात्र रहनुभन्दा प्र्याक्टिकल चाहिँ बढी हुन्छ होला हो?
हजुर, यो अब परीक्षा बोर्डले करिकुलम बनाउँदैखेरि 50 मार्क्स प्र्याक्टिकल र 50 मार्क्स थ्योरी भनेर त्यसरी छुट्याइदिएको छ। 50 मार्क्सको करिकुलमको रिक्वायरमेन्ट अनुसार उहाँहरू ल्याबमा जानुहुन्छ। अब हाम्रो ब्याचलरकै ल्याब छ, प्लस टूले पनि ब्याचलरकै बिएचएमकै ल्याबमा गएर प्र्याक्टिकल्सहरू गर्नुहुन्छ भने त्यस पछाडि 50 मार्क्सको चाहिँ उहाँहरूले थ्योरी इक्जाम दिनुपर्ने हुन्छ।
यो हामीले पढिसकेपछि नेपालभन्दा बाहिरको सम्भावना चाहिँ के हुन्छ?
हजुर, एकदमै धेरै। अब जस्तो अहिले त यो ग्लोबल एरिनामा यसको एकदमै धेरै डिमान्ड छ र 4वटा डिपार्टमेन्टमध्ये पनि प्रोडक्सन अझ सेफहरू भनेर भन्छ, उहाँहरूलाई त धेरै अपर्च्युनिटी दिएर पनि बाहिर गइरहनु भएको छ। अब बिएचएम गरिसकेपछि कतिजना एमएचएम गर्न पनि जानुहुन्छ, कतिजना अब इन्टर्नको लागि पनि जानुहुन्छ। इन्टर्नमा राम्रो गरिसकेपछि उहाँहरूलाई जब अफर पनि गरिरहेको हुन्छ इन्डस्ट्रीले। त्यस पछाडि कति चाहिँ अब होटल म्यानेज्मेन्ट पढेँ म टुरिज्मतिर जान्छु भन्दा पनि त्यो पनि अपर्च्युनिटी उहाँ रहन्छ। भनेपछि धेरै नै स्कोप छ, बाहिर जान पनि सजिलो र एकदमै डिमान्डिङ प्रडक्ट। मैले अघि भनिहालेँ नि, प्रत्येक 10 जनामा एकजना चाहिँ कि त पर्यटन कि त होटेलसँग रिलेटेड हुनुहुन्छ। त्यो भएर अपर्च्युनिटी धेरै बढेर जान्छ।
हामीले जस्तै खानाको रेसिपी होइन, सेफहरू विशेष गरेर कुरा गर्दा नेपालको मात्र सिकाउँछ कि अथवा बाहिर कति देशको त्यस्तो के हुन्छ?
हजुर, होइन, हामीले नेप्लिज क्युजिन त गराउँछौँ नै, अनि नेप्लिज क्युजिनहरू सँगसँगै प्रत्येक अब भनौँ न प्रत्येक इयरमा चाहिँ अरू कुनै फुडहरू हामीले सिकाइरहेको हुन्छौँ, जस्तो इटालियन फुडहरू भयो अनि कन्टिनेन्टल फुडहरू भयो। अब संसारमा सबैभन्दा धेरै त कन्टिनेन्टल फुडहरू नै युज हुन्छ होइन, बनाइन्छ, सेल्स हुन्छ। कन्टिनेन्टल फुडहरूको पनि कन्सेप्ट दिन्छौँ। अनि बेसिक कुराहरू होटेलमा युज हुने बेसिक ससहरू भयो, सुपहरू भयो, एकम्पेनिमेन्टका कुराहरू भयो, गार्निसका कुराहरू भयो, बेभरेजका कुराहरू भयो, यो सबै कुराहरू कोर्सले ब्लेन्ड गरेर राखेको छ।
भनेपछि त एउटा होटल म्यानेज्मेन्ट पढ्ने विद्यार्थीहरूले घरभित्रको सानो नुनदेखि मसलादेखि सबैको विषयमा चाहिँ पूर्ण रूपमा ज्ञान चाहिँ लिनुपर्ने रहेछ है।
हजुर हजुर, हो, प्रयोगात्मक परीक्षा राम्रोसँग लिएर अनि थ्योरी पढ्दै गर्नुभयो भने चाहिँ उहाँहरूले भनौँ न एउटा बेसिक फुडसँग रिलेटेड न्युट्रिसन अब एउटा फुड कसरी कम्प्लिट हुन्छ, ब्यालेन्स डायट कसरी हुन्छ, प्लस फुडलाई राम्रोसँग प्रयोग नगर्दा अथवा रेसिपी प्रपरली युज नगर्दा त्यसले पार्न जाने इफेक्ट, फुड पोइजनिङहरू के के हुन्छ, फुड कसरी कम्प्लिट हुन्छ, ब्लेन्ड कसरी गर्ने, सबै कुरा सिक्नुहुन्छ उहाँले।
सबै कुराहरू चाहिँ थाहा पाउनुपर्छ।
हजुर हजुर हजुर
हजुर, होटल म्यानेजमेन्टमा पढिसकेका विद्यार्थीहरूले कम्तीमा पनि कति बराबर जति चाहिँ मतलब पैसा पाउने जागिर पाउँछन् स्वदेशमा?
हजुर। अब यस्तो हो, अनुभव जति हुँदै बढ्दै गयो त्यही अनुसार इन्क्रिमेन्ट हुँदै जान्छ। अब पेमेन्ट होटेल अनुसार पनि फरक हुन्छ। प्लस टूमा गर्नु भएर जानुभयो भने बेसिक स्यालेरी दिन्छ नर्मली। अब ब्याचलरमा जाँदाखेरि चाहिँ मैले अघि भनेको जस्तो एक वर्ष अनिवार्य इन्टर्नसिप जानुपर्छ, होटेलमै गएर काम गर्ने हो, होटेलकै अकोमोडेसनमा गएर बस्नुपर्छ, पेमेन्ट पनि गर्छ र त्यहाँ तपाईँले आफ्नो स्किल्सहरू, सिपहरू राम्रोसँग प्रदर्शन गर्नुभयो भने तपाईँलाई होटेलले हायर पनि गर्छ र तपाईँ एकाडेमिकल्ली जति साउन्ड हुनुहुन्छ त्यही अनुसार अनुभव प्राप्त गर्दै जाँदाखेरि तपाईँको राम्रो पैसा चाहिँ इन्कम हुन्छ।
पछिल्लो समयमा म्यानेजमेन्टमा पनि अलि विद्यार्थीहरूको रुचि बढ्दै गइरहेको पाइन्छ।
हजुर हजुर।
हजुर एउटा अब होटल म्यानेजमेन्टकै अब मतलब भनौँ न विद्यार्थीहरूलाई पढाउने भएको नाताले यो क्षेत्रमा स्कोप कतिको देख्नुहुन्छ र विद्यार्थीहरूलाई नेपालमा यसको अवस्था कस्तो छ र कस्तो सन्देश दिन चाहनुहुन्छ?
आफूले आफूलाई ग्रुम गर्दै जानुभयो भने हजुरले भन्नुभयो जस्तो कुनै पनि विषय नराम्रो हुँदैन। अब अहिले कस्तो भइदियो भने तपाईँ जुनसुकै सेक्टरमा काम गर्दा पनि तपाईँ एक्सपर्ट हुनुपर्ने जरुरत भयो, नलेज हुनुपऱ्यो, त्यो विषयको ज्ञान अनुभव हुनुपऱ्यो र एक्सपर्ट हुनुपऱ्यो। अब होटल म्यानेजमेन्टमा चाहिँ कस्तो छ भन्दाखेरि तपाईँसँग कुनै एउटा राम्रो स्किल्स छ भने अहिले फुडलाई फ्युज गरेर पनि नयाँ रेसिपी आफूले क्रिएट गर्न सक्नुहुन्छ होइन।
सक्यो।
त्यो हुँदाखेरि आफूलाई पनि अपर्च्युनिटी भयो र बाहिर एकदमै धेरै डिमान्ड भएको हुनाले यो सब्जेक्ट त्यत्तिकै डिमान्डमा भयो। म आफै पनि ब्याचलरबाट युरोप गएर पढेर आएको मान्छे भएको हुनाले धेरै नै डिमान्ड छ यसमा होइन, देशमा पनि छ, देश बाहिर पनि छ। अब फेरि तपाईँको कस्तो भयो भने होटल म्यानेज्मेन्ट पढिसकेपछि अब अहिले पर्यटनतिर पनि जान सकिन्छ होइन। त्यस पछाडि आफ्नै इन्टरप्रेन्योर बन्छु केही गर्छु भन्दा आफ्नै इन्टरप्रेन्योरसिप पनि स्किल्स डेभलप गर्न सक्नुहुन्छ तपाईँले। होइन म सर्टेन वर्ष अरूकोमा एक्सपिरियन्स गेन गर्छु अनि पछि आफू इन्टरप्रेन्योर हुन्छु भन्दा त्यो अप्सन पनि छ। भनेको वाइड रेन्ज तपाईँले पाउनु हुन्छ। अब तपाईँले विङ्स कतिको आफूले आफूलाई फैलाउन सक्नुहुन्छ, त्यो विङ्सको आधारमा अनि तपाईँ कति माथि उड्ने हो त्यसको आधारमा चाहिँ डिटरमाइन हुन्छ।
आफूमा भर पर्छ व्यक्तिको होइन, मिहिनेत अनुसार, पढाइ अनुसार
हजुर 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 हजुर। प्लेटफर्म चाहिँ संसारमा मैले अघि भनेको जस्तो सबैभन्दा बढी डिमान्ड भएको सब्जेक्ट पनि यही नै हो। भनेको मान्छेलाई खाना जहाँ पनि खानु परिहाल्छ, आधारभूत कुरा भयो, त्यही खानालाई तपाईँहरूले कमर्सियली सेल गर्ने त हो नि।
खानुपर्छ। अब होटल म्यानेजमेन्टबाट पर्यटनमा पनि जान सकिन्छ भन्ने कुरा गर्नुभयो, यो पर्यटनको बारेमा अलिकति भनिदिनुहोस् न, कस्तो विषय हो?
हजुर हजुर। जस्तो अब हजुरले अहिले त अब प्लस टूमा टुरिज्म स्टडिज भनेर पनि राखेको छ परीक्षा बोर्डले। अब होइन होटल म्यानेजमेन्टै पढेर भोलि म बिटिटिएममा जान्छु भन्दा पनि पाउनुहुन्छ हजुरले, bachelor in travel and tourism म्यानेजमेन्टमा। अब त्यो गरिसकेपछि आफ्नो ट्राभल एजेन्सी पनि खोल्न सक्नुहुन्छ अनि टुर अपरेटरको रूपमा पनि काम गर्न सक्नुहुन्छ होइन। अब गभर्मेन्टको जब गर्छु भने पनि पर्यटन बोर्डतिर पनि जान सक्नुहुन्छ, लोकसेवातिर गएर त्यसरी पनि एक्सप्लोर गर्न सकिन्छ आफूले आफूलाई। अब यस्तो हस्पिटालिटी र टुरिज्म भनेको एकअर्कासँग इन्टर रिलेटेड भएर आउँछ।
के
तपाईँले हस्पिटालिटी पढ्नुभयो भने आफ्नो एरिया चाहिँ टुरिज्मतिर पनि एक्सप्लोर गर्न सक्नुहुन्छ, त्यति फरक पर्दैन यो इन्टर रिलेटेड भएको हुनाले।
विभिन्न क्षेत्रमा अब भर्ना हुँदाखेरि यति जिपिए ल्याएको विद्यार्थीलाई चाहिँ हामीले भर्ना लिन्छौँ भन्ने चाहिँ छुट्टै त्यस्तो तोकिएको हुन्छ होइन।
हजुर
हाम्रो म्यानेजमेन्ट यो होटल म्यानेज्मेन्ट पढ्न पनि केही त्यस्तो चाहिन्छ?
हजुर। छैन, नर्मली के अरे म्यानेजमेन्टका जुन सब्जेक्टहरूमा चाहिने जुन जिपिए हो त्यही जिपिए ल्याउँदाखेरि उहाँहरू एलिजिबल हुनुपर्छ, त्यस्तो छुट्टै क्राइटेरिया केही पनि छैन।
एउटा विद्यार्थीले आफू होटल म्यानेज्मेन्ट पढ्दाखेरि चाहिँ कस्तो विद्यालय चाहिँ छनौट गर्नुपर्छ?
अब यस्तो हुन्छ, उहाँहरूले एक्सप्लोर गर्नु पर्यो, एडमिसन गर्न आत्तिनुभन्दा पनि जुन कलेजमा अब यस्ता सब्जेक्टहरू भनेको प्र्याक्टिकल पनि सँगसँगै लानुपर्ने कुरा भयो होइन। त्यो हुँदाखेरि चाहिँ आएर मलाई कति अमाउन्ट डिस्काउन्ट दिनुभएको छ भन्दा पनि भोलि मैले होटल म्यानेज्मेन्ट पढ्दाखेरि चाहिँ मैले जाने ल्याब, मैले काम गर्ने ल्याब चाहिँ कस्तो छ, कलेजले ल्याबमा कतिको इन्भेस्टमेन्ट गरेछ, त्यो कुरालाई एकदमै विचार गर्नुपर्छ। थ्योरिटिकल्ली त उहाँहरू सबै कुरा सिक्नुहुन्छ, तर त्यही कुरा फ्लोरमा जाँदाखेरि चाहिँ उहाँहरूलाई केही पनि अनुभव हुँदैन। त्यो भएको हुनाले चाहिँ मैले कलेज छान्दाखेरि चाहिँ कलेजले ल्याबमा कतिको इन्भेस्टमेन्ट गरेको छ, भोलि मैले कतिको एक्सपोजर पाउँछु र त्यहाँ मैले कति टाइम स्पेन्ड गर्न पाउँछु भन्ने यो सबै कुरालाई विचार गर्नुभयो भने चाहिँ उहाँहरूलाई सजिलो पनि हुन्छ। अब हाम्रो केसमा चाहिँ हामीले ब्याचलर इन होटल म्यानेज्मेन्ट ब्याचलरका दादा दिदीहरूले गर्नुभएकै ल्याबमा उहाँहरूले गएर गर्न पाउनुहुन्छ भनेको ब्याचलरमा राम्रो लगानी गरेको छ ल्याबमा, त्यही ल्याबमा गएर उहाँहरूले चाहिँ सिक्ने मौका पाउनुहुन्छ। त्यो हुँदाखेरि उहाँहरूलाई चाहिँ धेरै एक्सपोजर हुने, सहज हुने र भोलि पढेका कुराहरू त्यहाँ ल्याबमा गएर गर्न पाउने अपर्च्युनिटी, अवसर पनि पाउनुहुन्छ उहाँहरूले। अब मैले अहिले चाहिँ कस्तो ट्रेन्ड देखाएको छु भने साथीभाइले जे रेकमेन्ड गर्नुभयो, सिफारिस गर्नुभयो, त्यसैको पछाडि परेर चाहिँ अनि अन्धाधुन्द उहाँहरूले कलेज सेलेक्ट गर्नुहुन्छ होइन। त्योभन्दा पनि आफू इन्डिभिजुअली गएर आफूलाई लागेका कुरा सबै सोध्ने र एडमिसन गर्नुभन्दा अगाडि एकचोटि राम्रोसँग भिजिट गर्ने। भोलि मैले अब भने नि साइन्सकै विद्यार्थी साइन्समा एडमिसन हुन चाहनुहुन्छ भने पनि ल्याब कस्तो छ त, भोलि मैले कस्तो एक्सपोजर पाइरहेको हुन्छु त्यो ल्याबबाट, अनि फ्याकल्टीसँग गएर कुरा गर्ने, क्लासरुमहरू एक्सप्लोर गर्ने, अनि आफूलाई अस्योर भइसकेपछि मात्रै एडमिसन गर्न चाहिँ म सुझाव दिन्छु।
हजुर।
त्यसरी गर्दा चाहिँ राम्रो हुन्छ विद्यार्थी भाइ बहिनीलाई।
अब अन्त्यमा मैले यहाँलाई सोध्न छुटाएको र हजुरले भन्नै पर्ने केही त्यस्तो प्लस टूका विद्यार्थीहरूलाई केन्द्रित गरेर के छ?
हजुर। अब हामी टेक्सस कलेज विगत यत्रो वर्षदेखि यहाँ छौँ होइन, गुणस्तरीय शिक्षा दिँदैछौँ। अझै हामी आफूले आफूलाई एक्सपान्ड गर्दै पनि छौँ। विद्यार्थी भाइ बहिनीहरूलाई एकचोटि आएर भिजिट गरेर एकचोटि एक्सप्लोर गरिदिनु हुन चाहिँ अनुरोध गर्दछु म। एकचोटि आएर हेरिदिनु होला, मन परेमा अनि पछि हजुरहरू भर्ना हुन अनुरोध गर्दछु म।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।